है, डिस्कस गरेको कुरा लेख्ने हो ल, अरू नयाँ केही छैन। Viscosity is another important property of liquid.
बिहा गर्ने हो नि त्यसले फेरि नानी बिहा पर्छ गरेको छोरी कति ठुलो फेरि छोरी पनि।
Viscosity is the internal resistance offered by one
स्कुलमा धेरै
molecular layer of a liquid to its adjacent molecular layer
switch on भयो।
during the flow of liquid. The liquids having higher densities are more viscous and are found to be moving slowly. And the liquids
हो क्या,
having
कति
lower density
सुजुकीको
are less viscous and flow rapidly. Viscosity of liquid depends on two factors, right? Mainly viscosity mainly depends on two factors. एउटा nature of liquid भनेको that is density हो है। यो मेनली जेनेरली चाहिँ के हुन्छ भने हायर डेन्सिटी भएको लिक्विडको भिस्कोसिटी नै हाई हुन्छ र लो डेन्सिटी भएको लिक्विडको भिस्कोसिटी लो हुन्छ। जस्तै ग्लिसरिन, हनी हो, have high density and they are highly viscous liquid. त्यस्तै water, alcohol are less viscous and relatively their densities are also lower भनेर लेख्ने हो। Generally liquids with higher densities are more viscous than the liquids, more viscous than the liquids with lower densities. Liquids like honey,
आज अझै कपमा आएको आज एक्जाम छ र आज एक्जाम हुँदा आउने कि त्यही भएर।
glycerin, etc. are हुन्छ राखिदिनु न, etc. are more viscous.
कहिले आउनुहुन्छ?
Than the liquids like
मजाले गाउँमा गएर बस्नु।
water.
अहिलेसम्म बस्नु पाएको थिएन गाउँमा।
अब त्यो पनि भएन, यहाँ आएर जाहिर खाएर पाउने भन्दा उतै बढी कमाउँछ।
त्यसो भए।
अब हाम्रो गाउँतिर त अलिक काम गर्न जानेकाहरू यताउता घर सर बनाउनु त्यस्तो काम गर्नेले दिनको 1000 रुपियाँ लिन्छ गाउँमा, होइन?
मजाले
20 दिन काम गऱ्यो भने पनि 20,000 हुन्छ, आफ्नै घरको खाएर यताउता काम गर्नु
पिसी गर्नेहरू
मलाई खासै असर गर्दैन।
गरेर
है। नेचर अफ लिक्विड र अर्को टेम्परेचर। टेम्परेचरमा चाहिँ टेम्परेचर इन्क्रिज भयो भने भिस्कोसिटी डिक्रिज हुन्छ। On increasing the temperature of liquid, the viscosity of liquid decreases है।
वाइफाई अफ गर्नु।
यस्तो गर्नु पर्ने चाहिँ।
सर, छेक्यो एकछिन।
On increasing the temperature.
Sir, माथिको नि देखिरहेको छैन।
ए ल ल, यो मैले माथि डिरेक्ट गरेँ नि हो। तलको सिद्धियो होइन?
तलको भएकै छैन।
तलको भएन।
सकियो।
ल ल ल
छैन सर, सकेको छैन।
ल, तलको लेख न पहिला। टेम्परेचरमा त्यही हो, रिभर्स रिलेसन छ। टेम्परेचर इन्क्रिज भयो भने भिस्कोसिटी डिक्रिज हुन्छ, त्यति हो। किन हुन्छ अब यसलाई पनि जस्टिफाई गर्न मिल्छ, किनभने टेम्परेचर इन्क्रिज गर्ने हो भने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन है, जसलाई हामी कोहेसिभ फोर्स डिक्रिज हुन्छ।
सर।
कोहेसिभ फोर्स डिक्रिज हुनु भनेको लिक्विडको मलिक्युल टाढा टाढा जानु हो। मलिक्युल टाढा टाढा जानु भनेको छिटो फ्लो हुनु हो। त्यही भएर टेम्परेचर इन्क्रिज गर्दा चाहिँ भिस्कोसिटी डिक्रिज हुन्छ। On increasing the temperature of liquid, the viscosity of the liquid decreases.
फेरि एकछिनपछि एक घन्टापछि आफै
The viscosity of the liquid decreases. On increasing the temperature of liquid, the viscosity of the liquid decreases. It is because on increasing the temperature, on increasing the temperature, the cohesive force,
ब्रोकरको commission
ल
the intermolecular force,
ल
the intermolecular force of attraction of liquid
करोडौँ करोड
decreases. The intermolecular force of attraction of liquid molecule decreases, which increases the flow of liquid, which increases the flow of liquid. Flow of liquid increase हुनु भनेको viscosity decrease हुनु हो। ओके, अब यो दुईटा फ्याक्टर भयो र अब अर्को डिफाइन गर्ने टर्म भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो।
पढ्नु भएको थियो?
टाइम सक्यो सर।
टाइम सिद्धिसक्यो र?
टाइम त्यो क्लासै छैन त्यो पछि।
ब्रेक चाहियो भने।
एक घन्टा के ब्रेक लियोस्?
ल, त्यो फिगर अहिलेकै हो, मैले अहिले म्याथमेटिकल्ली लेखिदिइहालेको छु, त्यही सार्या भए त त्यही नै हो अलिअलि।
त्यो ऊ मात्रै पढाउनु पर्ने हो आगे छ, ऊ मात्रै पढाउनु पर्ने सधैँ।
As a property of लिक्विडमा भनेर मात्रै पढ्ने हो क्या।
डेफिनेसन चाहिँ हल्का त्यसको वर्किङ जस्तै।
यो 2 मार्क्स र 1 मार्क्समा सोध्ने हो कि।
अनि यो पहिला
सर, छेक्नु भयो तपाईँले।
आगे छ, पहिला जो बाह्रमा गएको नि, तिनीहरूलाई पढाइसक्नु भएको थिएन?
12को त अब पोरै पढायो नि, सुरु सुरुमै पढायो।
त्यही त, पोरै पढाएँ। ए, त्यसो भए भिस्कोसिटीबाट हाई हुँदो रहेछ अझ, होइन?
म्याथमेटिकल त्यस्तो क्वेसन त हुन्छ हुँदैन, केमिस्ट्रीमा हुँदैन।
म्याथमेटिकल होइन, मैले भनेको सर्ट क्वेसनहरू।
सर्ट क्वेसन भने त्यही अब सर्फेस टेन्सनमा,
Coefficient viscosity, coefficient of viscosity
surface टेन्सनमा त्यही क्यापिलरी एक्सनमा पढ्ने हो दुईवटा effect, liquid drops are spherical in shape र rise and fall of liquid in a capillary.
त्यो त पढायो हामीले, त्यो त पढाएको। Rise and fall of Cohesive र एडेसिभको त्यो त पढाउनु पर्छ त्यही।
त्यति हो। त्यही रिजनिङमा सोध्छ क्या। अनि भिस्कोसिटीमा त्यही हो, भिस्कोसिटी भने के हो, अनि त्यही कोएफिसिएन्टमा त्यही म्याथमेटिकल पार्ट 1 + 1 यसरी
त्यही भेलोसिटी ग्रेडियन्टको त्यो फोर्स, भिस्कस फोर्स।
फिजिक्स पनि पढ्नुपर्छ, मजाले पढाउ भन्नु।
सोध्छ। फिजिक्समा त एससी सरले कसले पढाउँथ्यो पहिला?
के भन्नु
पहिला त एससी सरले पढाए जस्तो लाग्थ्यो।
हो ए हो, हाम्रो म्याथमेटिक्स कि अरू।
ल ल ल, यति नै गरिदिएँ ल आजलाई है।
Okay sir, bye bye.
ल bye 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 bye, ल have a good
Bye bye sir.
तिन क्या।
day.